नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभा निर्वाचन लक्षित देशव्यापी मतदाता शिक्षा अभियान जारी। स्वयंसेवकहरू घर घरमा पुग्ने गरी कार्यक्रम सुरु गरिएको आयोगको दावी। स्थानीय भाषामा पनि सहजीकरण।
चुनावको 16 दिन मात्र बाँकी रहँदा पनि प्रमुख राजनीतिक दलहरूले अझै सार्वजनिक गरेनन् चुनावी घोषणापत्र। निर्वाचन आयोगको समय सीमाको व्यवस्था।
चुनाव नजिकैसँगै दलका उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित। प्रचार प्रसारको अवधि सुरु भएसँगै काभ्रेमा पनि घर घरमा पुगेर मत माग्न व्यस्त।
इरानसँगको वार्ताको तयारीकै बीच अमेरिकी युद्धपोत इरान नजिकै रहेको पुष्टि। मध्यपूर्वी फेरि अशान्त हुने खतरा बढ्यो। दुई देशबीच तनाव थप चर्किने संकेत।
र आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपालले आज आफ्नो चौथो तथा अन्तिम खेल खेल्दै स्कटल्यान्डसँगको खेल औपचारिकतामा मात्र सीमित हुने।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले फागुन 3 गतेदेखि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी देशव्यापी मतदाता शिक्षा अभियान सुरु गरेको छ। मतदाता शिक्षाका लागि स्वयंसेवकहरू घर घरमा पुग्ने गरी कार्यक्रम सुरु गरिएको आयोगको दावी छ। अभियान फागुन 17 गतेसम्म सञ्चालन गरिने बताइएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 6743वटी वडामा नमुना मतपत्र सहित स्वयंसेवक खटाएको छ। आयोगले विगतका निर्वाचनमा देखिएका कमी कमजोरीलाई सुधार्दै यसपटक आफ्नै नेतृत्वमा प्रभावकारी रूपमा मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएको हो। त्यसो त अघिल्ला तीन चुनावमा बदरमतको प्रतिशत क्रमशः बढ्दै गएको देखिन्छ। 2079 सालमा 5.19%, 2074 सालमा 5.16% र 2070 सालमा 4.96% मत बदर भएको थियो। यसैका आधारमा पनि मत बदर कम गर्ने गरी मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन घरघरमा स्वयंसेवक पठाइएको आयोगका सूचना अधिकारी सुमन घिमिरेको दावी छ।
सबै स्वयंसेवकहरूले यति राम्रो तरिकाले गरिरहनु भएको छ। घर घरमा पुग्नु भएको छ, चोक चोकमा पुग्नु भएको छ, बस्तीहरूमा पुग्नु भएको छ र नमुना मतपत्र देखाएर स्थानीय भाषामा, तराईतिर त तराईतिर बोलिने भाषाहरूमै हामी सुनिरहेका छौँ, भिडियोहरूमा हामीलाई पठाइरहनु भएको छ, स्थानीय भाषामै जो अल्मलिनुहुन्छ मतदान गर्ने बेलामा यस्ता कुराहरू सिकाइरहनु भएको छ। विशेष गरी उहाँहरूले फोकस चाहिँ नमुना मतपत्रबाट सही तरिकाबाट कसरी मतदान गर्ने त, मतदान आफूले गरेको मत खेर नजाओस्, बदर नहोस् भन्ने उद्देश्यले सही तरिकाको मतदान गर्ने त्यो एउटा तरिका हुन्छ, त्यो चाहिँ उहाँहरूले सिकाइरहनु भएको छ।
विगतमा स्थानीय तहका कर्मचारीलाई स्वयंसेवकको रूपमा परिचालन गरिँदै आएकोमा यसपटक भने आयोगले प्रत्येक वडामा एक एकजना आफ्नै स्वयंसेवक नियुक्ति गरेको छ। स्थानीय तहबाट सञ्चालित कार्यक्रममा अपनत्वको कमी देखिएकाले यसपटक आयोगले आफैले स्वयंसेवक छनौट गरी तालिम दिएर कार्यकक्षमा खटाएको बताएको छ। यी स्वयंसेवकहरूले स्थानीय भाषा र परिवेश बुझेर मतदातालाई सही तरिकाले मतदान गर्ने विधि सिकाउने आयोगको दावी छ। यसपटकको मुख्य विशेषता डिजिटल मतदाता शिक्षा रहेको छ। कागजको प्रयोगलाई न्यूनीकरण गर्ने उद्देश्यले आयोगले पोस्टर र पम्पलेटको सट्टा सामाजिक सञ्जाललाई प्राथमिकता दिएको छ।
मतपत्र बदर हुने प्रक्रिया र मतदाता शिक्षा प्रक्रिया देख्दाखेरि डाइरेक्टली रिलेटेड विषय देखिए पनि त्यो मतदाता शिक्षा मात्रै एउटै मात्रै त्यस्तो कारण हुँदैन कि मतपत्र बदरलाई चाहिँ यसले बढाउँछ या घटाउँछ भन्ने कुरा। न्यूनीकरण गर्ने कुरामा ठुलो महत्त्व हुन्छ मतदाता शिक्षाको, तर त्योदेखि बाहेक अरू केही विषयहरूले पनि मतपत्र बदर सदरलाई चाहिँ मेजर गरिरहेको हुन्छ।
हरेक निर्वाचनको आँकडा हेर्ने हो भने पनि औसतमा 65% मत खस्छ भने करिब 5% मत बदर हुने गरेको छ। त्यसकारण पनि निर्वाचन आयोगको आधिकारिक फेसवुक पेज इलेक्सन कमिसन नेपालमा उपलब्ध रहेका हरेक भिडियो, एनिमेसन र ब्रोसरहरू मतदातालाई देखाएर शिक्षा दिइने आयोगको भनाइ छ। स्वयंसेवकले घर दैलोमा जाँदा नमुना मतपत्र र स्वस्तिक छापको प्रयोग गर्दै मत बदर हुन नदिने तरिका सिकाउने आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ बुना घिमिरे, काठमाडौँ।
नेपाली कांग्रेसका मध्य प्रदेश सभापति कृष्णप्रसाद यादवले प्रधानमन्त्रीका आकांक्षीहरूलाई पार्टी सभापति तथा प्रधानमन्त्रीका उम्मेद्वार गगन थापासँग खुला संवाद गर्न चुनौती दिएका छन्। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै यादवले कांग्रेस जस्तोसुकै राजनैतिक चुनौतीको सामना गर्न तयार रहेको दावी गरेका छन्। सबै दलका प्रधानमन्त्रीका उम्मेद्वारलाई सार्वजनिक बहस र संवादका लागि तयार हुन आग्रह गर्दै प्रदेशका मुख्यमन्त्री समेत रहेका यादवले बुधबार मध्य प्रदेशको धनुषाबाट आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिने भएकाले उक्त सभामा सहभागिताका लागि सबैलाई अपील गरेका थिए। नागरिकले मुलुक निर्माणको जिम्मेवारी बोध गर्दै कार्यक्रममा उपस्थित भई शीर्ष नेताको भनाइ सुन्न उनले आम मतदाता र सर्वसाधारण नागरिकलाई आग्रह समेत गरेका छन्।
यदि कोही प्रधानमन्त्रीका उम्मेदवार आफूलाई ठानेको छ भने हाम्रो यहाँ राष्ट्रिय सभामा गएर आम्ने सामने बसेर डिबेट गरोस्। नेपाली काङ्ग्रेस सामना गर्न तयार छ र त्यसको लागि नेपाली काङ्ग्रेस आह्वान पनि गर्छ। र यसै सन्दर्भमा भोलि हाम्रा यो पुरै मध्य प्रदेशका सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, मधेसवासीलाई आग्रह गर्न चाहन्छु, भोलि प्रत्येक व्यक्ति आफूलाई एउटा जिम्मेवार नागरिकको रूपमा र प्रत्येक व्यक्ति एउटा मधेस निर्माणको जिम्मेवार व्यक्तित्वको रूपमा आफूलाई ठानेर यो भोलिको आमसभामा तपाईँहरू उपस्थित हुनुहोस्।
पार्टीले भिजन 10 को थिममा प्रतिज्ञा पत्रको नाम दिएर घोषणापत्र तयार पारेको जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले आसन्न निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्ने दावी गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा पार्टीले आज आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता सापकोटाले देशभरिबाट आएको रिपोर्टको आधारमा आफ्नो पार्टी निर्वाचनबाट पहिलो पार्टी बन्ने निष्कर्षमा आफूहरू पुगेको दावी गरेका हुन्। निर्वाचनको गरिमामा आँच नआउने गरी समाचार प्रसारण तथा प्रकाशन गर्न पनि आम सञ्चार माध्यम नचुक्नेमा नेता सापकोटाले विश्वास व्यक्त गरेका छन्।
भने तपाईहरुले सधैँभरि परिवर्तनलाई साथ दिनुभएको छ। हरेक खालका चाहिँ आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलन सबैमा परिवर्तनका पक्षधरमा चाहिँ नेपाली प्रेस अलि सशक्त र दह्रोसित उभिएको छ। त्यो गौरवमय परम्परा नेपाली प्रेसले कायम राखोस् भन्ने मैले चाहिँ विशेष रूपमा जोड गर्न खोजेको। दक्षिणी अहिले आज बिहानको समेत रिपोर्ट र अहिले हामी एकछिन तपाईँहरूलाई भेट्न आउनुभन्दा पहिला चाहिँ यहाँ हामी तल्लो कोठामा बसेका थियौँ। यहाँ मञ्चमा बस्ने सबैको निष्कर्ष के छ भने हाम्रो पार्टी पहिलो पार्टी बन्छ, नेपालको पहिलो पार्टी अब नेपाली कम्युनिस्ट पार्टी बन्छ भन्ने कुराको रिपोर्ट आइराखेको छ देशभरि रूपमा, देशभरिबाट।
यसैगरी उनले केही सञ्चार माध्यमहरूले आफ्नो पार्टीको उम्मेद्वार विरुद्ध भ्रामक र गलत सूचना फैलाएर अवमूल्यन गर्ने काम गरिरहेको बताएका छन्। पत्रकारिताको न्यूनतम मूल्य, मान्यता र निर्वाचन आचार संहिता विपरीतका भ्रामक र गलत समाचार सम्प्रेषण गरेको भन्दै नेता सापकोटाले कडा आपत्ति जनाएका हुन्। त्यस्ता खालको गतिविधि नगर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्दै सापकोटाले सञ्चार माध्यमहरूले निर्वाचन आचार संहिता पालना गराउनका लागि अनुगमनमा कडाई गर्न नेपाल प्रेस काउन्सिलको समेत ध्यानाकर्षण गराएका छन्।
केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर हाम्रो पार्टीलाई अवमूल्यन गर्ने प्रयास निरन्तर गरिरहेका छन्। यस प्रकारका गतिविधिप्रति हाम्रो पार्टी कडा आपत्ति जनाउँछ। हामी सबै सञ्चार माध्यमलाई पत्रकारिताको मूल्य, मान्यता तथा नैतिकता पालना गर्न हुन र निर्वाचन आयोगद्वारा तोकिएको आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गर्दछौँ।
नेता सापकोटाले निर्वाचनमा आचार संहिता कार्यान्वयनको विषयमा गम्भीर हुन निर्वाचन आयोगको पनि ध्यानाकर्षण गराएका छन्।
नेपाल कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले मुलुकको कम्युनिस्ट आन्दोलन गम्भीर संकटमा परेको भन्दै यसको आमूल पुनर्गठन अनिवार्य रहेको बताएका छन्। मंगलबार दलहरूको घोषणापत्र सार्वजनिक गर्दै उनले वर्तमान राजनीतिक दलहरू केवल सत्ता र भागबण्डामा लिप्त भएको आरोप लगाउँदै इमान्दार र घुस नखानेहरूको नयाँ राजनीतिक शक्ति निर्माणको घोषणा गरे। नेपाली राजनीतिमा मौलाएको भागबण्डाको संस्कृतिले देशलाई बर्बादीतर्फ लगेको जोशीको ठहर छ। न्यायाधीश, मन्त्रीदेखि संवैधानिक निकायसम्म दलीय भागबण्डा हुनुले समाजको मनोवैज्ञानिकलाई नै भ्रष्ट बनाएको उनले बताए।
अध्यक्ष जोशीले नेता घनश्याम भूषालको नेतृत्वमा रहेको समूहसँग सहकार्य गर्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउने उद्घोष गरे। उनले पार्टीले अब घुस नखानेहरूको पार्टी निर्माण गरौँ भन्ने मूल नाराका साथ श्रमजीवी जनता र बुद्धिजीवीहरूको प्रतिनिधित्व गर्ने बताए।
प्रस्तावनाहरू स्थापित गरेर अगाडि बढ्ने प्रयासको साटो कुन कुन सिटमा न्यायाधीशमा कसरी बाँड्ने, मन्त्रीमा कसरी बाँड्ने, निर्वाचन आयोगमा कसरी बाँड्ने, अख्तियार दुरुपयोगमा कसरी बाँड्ने आदि इत्यादि साराका सारा के हो त भन्दाखेरि आफ्ना एउटा भागबन्डाको आधारमा जुन राजनीति अगाडि बढ्यो त्यसले देश बर्बादीतर्फ गयो। भाषणहरू ठुल्ठुला छन्, कोही नयाँ भनेर तपाईँको घन्टी हल्लाउँदै हेर्ला, कोही मेरो गढ हो र म यो हुँ भनेर तपाईँको उसमा गरिराखेका होला, कुनै हामी परिवर्तन भयौँ भनेर भनिरहेछन् भाषणमा।
अध्यक्ष जोशीले वर्तमान निर्वाचनलाई आफूले जनतालाई शिक्षित गर्ने अवसरका रूपमा लिएको बताए। राष्ट्रियताको रक्षा, आर्थिक समृद्धि र समाजवाद निर्माणका लागि इमान्दारिता र समर्पण नै पार्टीको आगामी दिशा हुने उनले प्रतिबद्धता व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले रासोपा, कंग्रेस र एमाले कार्यक्रमगत रूपमा उस्तै भएको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको घोषणापत्र सार्वजनिक गर्ने क्रममा उनले रासोपा, कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनैतिक दलहरूको नीतिगत रूपमा हिँड्ने बाटो एउटै रहेको बताए। उनीहरूबीच जनतालाई ढाँट्ने कुरामा मात्रै प्रतिस्पर्धा भइरहेको उनले दावी गरे। पञ्चायत अन्तिमतिर उदारवादी बाटोमा हिँडेको र सोही बाटोलाई प्रजातन्त्र र अहिलेको गणतन्त्रले पनि पछ्याइरहेको उनको भनाइ छ। उनले जनयुद्ध लडेर आएका पुष्पकमल दाहालको पार्टी नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र र नयाँ पुस्ताको दावी गर्ने रासोपाको करार पत्रमा भएको आर्थिक प्रतिबद्धताका बीचमा पनि खास अन्तर नरहेको बताए। उनले नेकपा एमालेका अध्यक्ष केपी ओली पपुलिजमका सर्वोत्तम पितामह र अन्य दलमा नेताहरू पितामहको संज्ञा दिए। देशका संयुक्त भने पपुलिस्ट धारभन्दा भित्र रहेको उनको दावी छ।
हामी सडकको प्रतिपक्ष हौँ, हामी संसदको प्रतिपक्ष हौँ र म यो कुरा सम्पूर्ण इमानका साथ भन्छु कि हामी आजको राजनीतिको प्रतिपक्ष हौँ। कमरेड ओलीको एमाले, कमरेड प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी वा यी पार्टीहरू, अरूको कुरा छोडिदिनु, यी पार्टी, यी दुईटै पार्टी र हाम्रो नेपाली काङ्ग्रेस यी साथी गगनजी, विश्वप्रकाशजीहरूको नेपाली कङ्ग्रेस, बालेनजीहरूको रासोपा, यिनीहरू सारा त एउटै हो। हाम्रो क्लेम, हाम्रो दाबी दुनियाँका सामने के हो भने यी सबै एउटै हुन्, सारमा एउटै हो।
उनले निर्वाचनमा राजनैतिक पार्टीहरूले बनाउने घोषणापत्र जनता ढाँट्ने माध्यम मात्र भएको उल्लेख गरे। नेकपा संयुक्तले प्रत्यक्षतर्फ 35 जना र समानुपातिकतर्फ 901 जना उम्मेद्वार मात्रै उठाएको छ।
फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने कतिपय प्रमुख राजनैतिक दलले अझैसम्म आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगले यही फागुन 3 गतेभित्र आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्न दिएको समयसीमाको ठूला एवं पुराना राजनैतिक दलहरूले नै बेवास्ता गरेका छन्। एक रिपोर्ट।
प्रमुख र ठूला भनिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासोपा लगायतले अझै पनि घोषणापत्र बिना नै चुनावी अभियान सञ्चालन गरिरहेका छन्। मतदातासँग मत माग्ने मुख्य आधार रहेको घोषणापत्र बिना नै उम्मेद्वारहरू मतदाता भेटघाट र घर दैलो अभियानमा व्यस्त देखिन्छन्। यस्तैमा नेपाली काङ्ग्रेसले यही फागुन 6 गते मध्य प्रदेशको धनुषाबाट आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ।
कांग्रेस प्रवक्ता देवराज चालिसेले फागुन 6 गते जनकपुरमा हुने आम सभामा चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी भएको जानकारी दिएका हुन्। कांग्रेस सभापति गगन थापा सहित नेताहरूको सहभागितामा हुने चुनावी सभामा घोषणापत्र सार्वजनिक गरिने उनको भनाइ छ। कांग्रेसले भिजन 10 को थिममा प्रतिज्ञा पत्रको नाम दिएर घोषणापत्र तयार पारेको दावी गर्दै आएको छ। त्यस्तै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि फागुन 7 गते कर्णालीको सुर्खेतबाट आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्ने जनाएको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह सहित पार्टीका शीर्ष नेताको उपस्थितिमा घोषणापत्र सार्वजनिक गर्न लागि रासपाले जनाएको छ। कर्णालीबाट घोषणापत्र सार्वजनिक गर्न लाग्नुमा पार्टीले उक्त प्रदेशलाई विशेष प्राथमिकता दिएको अर्थमा बुझ्नु पर्नेमा रासपाले जोड दिएको छ। यता नेकपा एमाले घोषणापत्र सार्वजनिक गर्ने विषयमा अहिलेसम्म मौन बसेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापाको निर्वाचनमा व्यस्त भएकाले उनी काठमाडौँ फर्केपछि घोषणापत्र सार्वजनिक गर्ने तयारी भइरहेको दावी गर्दै एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले काठमाडौँबाटै सार्वजनिक हुने स्पष्ट पारेका छन्।
एमालेको हाम्रो 163वटै निर्वाचन क्षेत्रहरूमा हाम्रा उम्मेदवारहरू सक्रिय ढङ्गले लागिरहेका छन् र हाम्रो नेकपा एमालेका 14.5 लाखभन्दा बढी नेता कार्यकर्ता अहिले हाम्रो देशभरि निर्वाचनको अभियानमा जुड्नु भएको छ र नेकपा एमाले तय गरेको समृद्धि र सुखको जे हामीले आधार तय गरेका थियौँ, राष्ट्रिय लक्ष्य र हाम्रा राष्ट्रिय गन्तव्यहरू जे छन् त्यो पुरा गर्ने सन्दर्भमा हाम्रो 163वटा निर्वाचन क्षेत्रमा एमालेका उम्मेद्वार सक्रिय छन् र 14.5 लाखभन्दा बढी नेता कार्यकर्ता मैदानमा छन्।
भनेपछि जुन हजुरको उम्मेदवारहरू हुनुहुन्छ उहाँले घर दैलो अभियान पनि चलाइराख्नु भएको छ, के कस्तो गुनासोहरू आइरहेको छ जनताबाट?
हाम्रो घोषणापत्र हामी जारी गर्छौँ, चाँडोभन्दा चाँडो जारी गर्छौँ। हामी सम्भवतः यही 7 गते हाम्रो घोषणापत्र हामीले अगाडि बढाउने, जारी गर्ने सोच बनाएका छौँ।
मुख्य तीन दल बाहेक Nepali communist party Nekapa, Janata Samajwadi party, Nepal Janata Samajwadi party, Rastriya Prajatantra party, Ujyalo Nepal, Shram Sanskriti party, Nepal Mazdoor Kisan party, Pragatisheel Loktantrik party Pralopa, Nepal communist party संयुक्तले भने आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
यति बेला देश निर्वाचनमय भएको छ। उम्मेद्वारहरू विभिन्न बाचाहरू बोक्दै मतदाताहरूको घर दैलोमा पुगिरहेका छन् भने यतिखेर मतदाताहरू पनि अब कसलाई भोट दिने भनेर लगभग निश्चित जस्तै गरेर लागि परेका छन्। त्यस्तै गरी हामी पनि वास्तविकता केलाउनका लागि विभिन्न निर्वाचन क्षेत्रमा गइरहेका छौँ। यतिखेर ग्लोबल टेलिभिजन पनि चुनाव केन्द्रित निर्वाचन क्षेत्रमा होमिएका छौँ। यसै सन्दर्भमा हामीसँग अहिले टेलिफोन सम्पर्कमा हाम्रो त्यस्तै गरी यतिखेर प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता नारायण तिमल सिन्हाजी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग विभिन्न क्षेत्रहरूको निर्वाचन चाहिँ कसरी अगाडि बढिरहेको छ भनेर हामी कुराकानी गर्नेछौँ। नारायणजी,
हजुर विनिताजी,
यहाँहरू आज कुन कुन ठाउँमा जानुभयो, उम्मेद्वारहरू र मतदाताहरू चाहिँ के के भन्छन् त?
पक्कै पनि विनिताजी, ग्लोबल टेलिभिजन आजदेखि ग्राउन्ड जिरोमा आइपुगेको छ। विशेष गरेर यति बेला हामी सिन्धुली गढीभन्दा अलिकता मुनि छौँ र मतदाताको मन र मतलाई बुझ्दै बुझ्दै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। र हामी बिहानैदेखि हामी जसरी हिँडिराखेका छौँ, उम्मेदवारहरूसँग जसरी कुराकानी गरिरहेका छौँ, आम दर्शकहरूलाई जानकारी गराउँ, यति बेला फागुन 21 का लागि उम्मेदवार र मतदाताहरू उत्साहित देखिन्छन् र सुरक्षाको जुन प्रत्याभूति हुन सकेको छैन भनेर केही दलहरूले भनिराखेका छन्, त्यो अवस्था हामी यहाँसम्म आउँदाखेरि पाएका छैनौँ। आम मतदाता, आम उम्मेदवारहरू घर दैलोमा अत्यन्तै संयमित भएर आफ्ना एजेन्डाहरू लिएर, आफ्ना नाराहरू लिएर घर दैलोमा हिँडेको अवस्था छ। काभ्रे 2बाट हामीले सुरु गरेको यो यात्रा यति बेला हामी सिन्धुलीमा आउँदै गर्दाखेरि कुनै खालको त्यस्तो परिस्थिति छैन जुन म सुरक्षाको दृष्टिकोणले कुरा गर्दैछु। र अर्कोतर्फ उम्मेदवारहरूले आफूले जित्ने दाबी त गरेका छन्, तर एजेन्डा के हो भन्ने कुरा चाहिँ अझै पनि स्पष्ट रूपमा बुझाउन सकेको अवस्था छैन। वास्तवमा यो निर्वाचन फागुन 21 का लागि जसरी हुन लागेको छ, फागुन 21 को निर्वाचन केन्द्रको सङ्घीय संसदको लागि हुन लागेको यो निर्वाचन हो। यो निर्वाचनमा विशेष गरेर स्थानीय एजेन्डा त छँदैछन्, तर त्योभन्दा पनि माथि नीतिगत तहमा के कुरा गर्नुपर्छ, दलहरूले के कुरा गर्नुपर्छ, सांसदहरूको भूमिका के हो भन्ने कुरा अझै पनि सांसदहरूलाई त्यति जानकारी नभएको अवस्था छ। तर जति उत्साहित मतदाता हुनुपर्ने हो त्यो उत्साहित मतदाता देखिँदैनन्। र सुरक्षा अवस्थालाई भन्ने हो भने ठाउँ ठाउँमा नेपाली सेना, नेपाल प्रहरीले राम्रोसँग चेकिङको व्यवस्था गरेका छन् र ठाउँ ठाउँमा गस्ती पनि बढाएको अवस्था छ। मतदाताहरूको मनोभावना बुझ्ने हो भने परम्परागत र जुन स्थापित शक्तिहरू छन् उनीहरूप्रति मौन समर्थन हो अथवा नयाँ शक्तिप्रति चाहिँ अलिकता उदार भाव हो अथवा त्यो उत्साह हो, केही भन्न सकिने अवस्था छैन। अहिलेको परिस्थितिलाई हेर्ने हो भने निर्वाचनमा सबै दलहरूले जित्ने दाबी गरिरहँदाखेरि कुन दल कहाँनिर कसरी अगाडि आउँछ, कुन उम्मेदवारले बाजी मार्छ भन्ने अवस्था यहाँसम्म आउँदाखेरि हामीले देखेको अवस्था छैन। किनकि जनताको मनोभावना अहिले प्रष्ट रूपमा पढ्न सकिने अवस्था छैन। किनकि जुन राजनीतिक दलहरूले स्थापित गरेको नीति मान्यताहरू छन्, सिद्धान्तहरू छन् र शासन सत्ता सञ्चालनको पद्धति छ, त्यो पद्धतिलाई लिएर कतै असन्तुष्टि छ भने कतै परम्परागत शक्ति नै अलिकता हाबी हुने हो कि भन्ने जस्तो पनि देखिन्छ। तर त्यो मात्रै छैन, किनकि नयाँ दल भर्खरै मात्र जन्मिएका दलहरूले पनि आफ्ना एजेन्डाहरू सुशासनको लागि, समृद्धिका लागि, विकासका लागि जसरी प्रचार प्रसारका लागि क्रममा अगाडि बढाइरहेका छन्, यो अवस्था हेर्दाखेरि अहिलेसम्मको हामी जति पनि यहाँ हामी ग्राउन्ड जिरोमा छौँ, सिन्धुलीसम्म हामी आइपुगेका छौँ, अब हामी उदयपुर गाईघाटसम्म हामी पुग्छौँ, त्यसपछि हामी पूर्व जानेछौँ र हामी कञ्चनपुरसम्म गएर यो अवस्थाको बारेमा हामी विस्तृत जानकारी दिनेछौँ। तर अहिलेसम्मको माहौललाई हेर्दाखेरि निर्वाचन अब हुने निर्वाचनका लागि यहाँसम्म आउँदाखेरि शान्ति सुरक्षाको कुनै गुन्जाइस छैन, अत्यन्तै राम्रो वातावरण छ र पहिला जस्तो बाटोमा जुन पम्पलेटहरू प्रचार प्रसारका क्रममा झन्डाहरू सबै राखेर जसरी चुनावी प्रचार प्रसार गरिन्थ्यो त्योभन्दा अत्यन्तै फरक शैलीमा अहिले प्रचार प्रसार भइराखेको छ। यसरी हेर्दाखेरि निर्वाचन फागुन 21 को लागि सहज देखिन्छ। विनिता,
हजुर नारायणजी, अझै पनि कतिपय दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेका छैनन् होइन? हजुरहरूले भर्खर पनि भन्नुभयो एजेन्डा पनि बुझाउन सकिरहेको छैन भनेर। यस्तो अवस्थामा चाहिँ मतदाताहरूले चाहिँ कसरी आफ्नो उम्मेद्वारहरू छनौट गर्ने चाहिँ मनसाय बनाएका छन् त?
केही मतदाताहरूको मन र मतलाई अलिकता हामी केलाउने प्रयास गरेका थियौँ। हामी काभ्रेदेखि कुरा गर्दै आउँदै गर्दाखेरि मतदाताहरूमा निर्वाचन हुन्छ भन्ने छ, तर मत कसलाई दिने भन्ने चाहिँ छैन।
हजुर
किनकि मतदाताहरूको मनस्थिति यति बेला अहिले दोधारे मनस्थिति छ।
हजुर हजुर
पहिला के हुन्थ्यो भने परम्परागत दलहरू यो हुन्छ, यो हुन्छ, यो हुन्छ भन्ने थियो। अहिले लगभग 60 भन्दा माथि दलहरू यो निर्वाचनमा सहभागी भइराखेका, कोही स्थापित दलहरू छन् भने कोही भर्खरै उदाएका दलहरू छन् र केही उम्मेदवारहरू त्यस्ता पात्रहरू छ। भदौ 23-24 को आन्दोलनपछि जसरी युवा उम्मेदवारहरू निर्वाचनमा होमिएका छन् र सँगसँगै नयाँ दलहरूको एजेन्डा र उनीहरूको बाचापत्र जसरी अगाडि आइराखेको छ, यसले गर्दाखेरि व्यक्तिलाई हेरेर अथवा दललाई हेरेर अथवा नयाँ दललाई हेरेर अथवा नयाँ दलको उम्मेदवारलाई हेरेर कहाँनिर मतदाताले निर्णय गर्छन् भन्ने कुरा अझै पनि प्रष्ट रूपमा भन्न सकिने अवस्था छैन। विनिता,
हजुर नारायणजी, अहिले मतदाताहरूमा चाहिँ नयाँ र पुराना भनेर एकदम धेरै बहस भइरहेको छ होइन? यहाँहरू अहिले फिल्डमा जाँदा चाहिँ नि के पाउनुभयो? मतदाताहरू के भन्छन् त? नयाँ कि पुराना केलाई रोज्ने मनसायमा छन् कि उनीहरू एजेन्डा हेरेर चाहिँ आफ्नो उम्मेद्वारहरू रोज्ने मनसायमा छन् त?
बडा राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामी पनि यही कुरा बुझ्नको लागि ग्राउन्ड जिरोमा आएको हो, किनकि स्थापित दलहरूलाई पुराना भन्ने र नयाँले पुरानालाई गाली गर्ने, पुरानाले नयाँलाई गाली गर्ने गर्दै गर्दाखेरि मतदाताको मन र मत कहाँ हुनेछ भनेर यही अनुमानको लागि यही कुरा हामी जुन विश्लेषण गर्नको लागि र मतदाताको मन र मत बुझ्नको लागि हामी ग्राउन्ड जिरोमा आउँदै गर्दाखेरि मतदातालाई अहिले चाहने मतदाता नठाने हुन्छ, किनकि एकदमै चेतनशील शान्तपूर्वक हामी केही ठाउँमा बसेर कुरा गऱ्यौँ युवा पुस्ताकालाई, उनीहरूले भन्छन् के छ माहौल कस्तो छ भन्दै कुरा गर्दाखेरि यसको यस्तो छ तर आफ्नो ग्रुपमा छन्, यता तलमाथि छैनन् भनेर भन्दै गर्दाखेरि अलिकता हामी अलिक घुमाउरो पाराले प्रश्न गर्दै गर्दा उहाँहरू हाँसिराख्नु भएको छ।
हजुर हजुर।
भनेको उहाँहरूको मनस्थिति एकदमै चञ्चल भइराखेको छ। नयाँलाई नै दिने कि पुरानालाई नै स्थापित गराउने भन्ने चाहिँ एकदमै मानसिकता चाहिँ एकदम दोधारे अवस्थामा छ। त्यसकारण चाहिँ अब मतदाताले अझै पनि कुर्नुपर्ने हुन्छ। तर धेरैको मनस्थिति के छ भन्दाखेरि नयाँ उदाउँदो शक्तिहरूलाई अलिकता प्रायोरिटी दिएको जस्तो, प्राथमिकता दिए जस्तो देखिन्छ। तर यो के हो भन्नको लागि अझै पनि हामी समय कुर्नुपर्नेछ। अहिलेको स्थिति हेर्दाखेरि नयाँ र पुरानोको जुन भाष्य छ त्यो भाष्यमा पुरानाका स्थापित नेता कार्यकर्ताहरू पुरानैतिर छन्, तर उनीहरूको मानसिकता बुझ्दाखेरि अति नै भयो भन्ने पनि देखिन्छ। र कतैतिर फेरि नयाँ त हुन् तर नयाँले गर्न सक्दैनन् कि भन्ने शङ्का पनि छ। यो सबैले गर्दाखेरि चाहिँ अझै पनि मतदाता दोधारे स्थितिमा छ। पुरानैलाई स्थापित दललाई स्थापित गराउने कि नयाँलाई स्थापित गराउने भन्नेमा अझै पनि मौन रूपमा भित्री आत्मामा के छ अझै हामी बुझ्न सकेका छैनौँ। तर एकदमै दोधारे मानसिकतामा मतदाता छन्।
त्यसै गरी यता निर्वाचन आयोगले पनि मतदाताहरूलाई चाहिँ नि मतदाता शिक्षा सिकाउने भनेको थियो। अहिले चाहिँ हजुरहरू त्यहाँ विभिन्न निर्वाचन क्षेत्रमा जाँदा चाहिँ अहिले सिकाइरहेको अवस्था छ कि निर्वाचन आयोगले चाहिँ आफूले भनेको कुरा पुरा गरेको अवस्था छ कि छैन त नारायणजी?
पक्कै पनि अहिले कस्तो भने पहिला जस्तो निर्वाचन आयोगले जुन मतदाता शिक्षा अपुरो हुँदाखेरि धेरै मतहरू बदर भए भन्ने प्रसङ्गहरू जति आयो, अहिले चाहिँ यो टेक्नोलोजीको युग हो, प्रविधिको युग हो र निर्वाचन आयोगले केन्द्रबाट मोनिटरिङ गरिराखेको छ र मतदाता शिक्षाका लागि जुन फोकल पर्सन तोकिएको छ उनीहरूले ठाउँ ठाउँमा गएर मतदाताहरूलाई मतदाता शिक्षा जुन मतपत्र छ त्यो मतपत्रमा प्रत्यक्षतर्फ कसरी लगाउने, समानुपातिकतर्फ कसरी लगाउने, आफूले रोजेको दललाई कसरी हेर्ने, यो सबै कुरा चाहिँ अहिले सिकाइराखेको अवस्था छ र मतदाताहरू उत्साहित छन्। अहिले मलाई लाग्छ फागुन 21 को निर्वाचनमा 79, त्यसभन्दा अगाडिको 74, 70 र 64 भन्दा अहिले चाहिँ बदर मत चाहिँ कम हुने सम्भावना बढी छ। विनिता,
नारायणजी।
धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता नारायण तिमल सिन्हाजी। उहाँहरू अहिले विभिन्न निर्वाचन क्षेत्रमा गएर मतदाताहरूको मनसाय के कस्तो रहेको छ, साथै उम्मेद्वारहरूको पनि चहल पहल के कस्तो रहेको छ भनेर विभिन्न जिल्लाबाट जानकारीहरू हामीलाई दिइरहनु भएको छ। त्यस्तै गरी अब बाँकी समाचार।
अब ग्लोबल भोइस। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूले घोषणापत्र सार्वजनिक गरिरहेका छन्। निर्वाचन आयोगले फागुन 3 गतेसम्मको समयसीमा दिएको भए पनि आफूलाई नयाँ र पुराना भन्ने राजनैतिक दलले भने अहिलेसम्म घोषणापत्र सार्वजनिक गरेका छैनन्। घोषणापत्रमा कुनै दलहरूले बाचापत्र वा कार्यान्वयन पत्र नाम दिएर चुनावी एजेन्डालाई प्राथमिकीकरण र एकीकृत गर्दैछन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूको घोषणापत्र कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पार्टीको चाहिँ राम्रै छ। अब जस्तै अब भनौँ न काङ्ग्रेस, एमाले होइन, अब माओवादी है, यिनीहरूले नै अब नगरे होइन, राम्रै गरेका छन्। अब अहिलेको चाहिँ अब यो यङ जेनेरेसनले चाहिँ अब चाहेको अनुसार चाहिँ अब हुनपर्ने त्यो हुँदैन। हुन्छ मलाई जहाँसम्म लाग्छ जुन दल आए पनि त्यही हो। अहिलेको नयाँ दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीहरू आए पनि त्यो सत्तामा नजाउन्जेल हुन्, सत्तामा गएपछि आखिर त्यही हो, बिर्सिन्छन् होइन। अब त्यो चुनावमा चाहिँ अब भएर अब जो आए पनि देशलाई चाहिँ राम्रो गरिदिउन् होइन, विकास होस्।
तर घोषणापत्रमा त जहिले नि अब माधव कुमार नेपालले कहिले भन्छ बिना ढेकुवाको यो गरिदिन्छु, बिना ढेकुवाको त्यो गरिदिन्छु। फेरि यो वर्ष नि उता गौरतिर गएर रौतहटमा भन्यो बिना ढेकुवाको चाहिँ अब यतै म रोजगार दिन्छु र यतै व्यवसाय गरेर व्यवसाय लगाएर यतै यहीँ नेपालमै दिन्छु भनेर। हाम्रो त हेर्नु न 40-50 लाख जनता यहाँ नेपालको विदेशमा खटिरहेछ अनि हामी नि बसिरहेको नि त 2-3 वर्ष 2.5 वर्ष बसेर आएर यहाँ काठमाडौँमा नेपालमा आफ्नो केही यो छैन। एकदमै रोजगारी त हुनै पर्यो के, रोजगारी हुनु पर्यो। सामानहरू कति हेर्नु न महँगो छ, त्यसमा नि अनि ठुलो दलको मान्छेहरूलाई, ठुलो नेताहरूलाई विचार गर्नु पर्यो।
अब हेर्नु, अब भोट चाहिँ अब हामीले चाहिँ अब घन्टीमा हाल्ने पनि कुरो छ, त्यही मात्रै हो। म अरू रोजगारी अब हामीले कसले दिएको छ त तपाईँको? अहिले हामीले जो जो अब नेता भए पनि जो भए पनि हामीले कसले रोजगार दिएको छ त हेर्नु। हामी आफै खान्छौँ, हामी आफ्नो पैसा हाल्छौँ, हामी खान्छौँ, हिँड्छौँ। कुनैले हामीले पालेको छ त? नेता जो भए पनि, मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि हामीले कुनैले केही गरेको छ त हामीलाई?
अब केटाहरू विदेश नजानु, यहाँ कल कारखानाहरू खोलुन् अनि उनीहरूलाई तलब पनि राम्रो होस् होइन, समेट्नु पर्यो।
हाम्रो देशलाई कसरी राम्रो तरिकाले राम्रो काम गर्ने त्यस्तो व्यक्ति छान्नुपर्ने बाध्य छ क्या। यो देश त बिग्रियो बिग्रियो। घोषणापत्र जस्तै स्वास्थ्य, शिक्षा त्यस्तो त्यस्तो राम्रो ध्यान लिएर आउने व्यक्तिको घोषणापत्र ल्याएपछि हामी त्यसलाई त्यस्तो व्यक्तिलाई मान्छौँ। देश कसरी बचाउने, देशलाई कसरी सुरक्षा गर्ने त्यस्तो व्यक्ति चाहिन्छ।
आसन्न चुनावका लागि राजनीतिक दल र उम्मेद्वार आआफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। प्रचार प्रसारमा को अवधि सुरु भएसँगै दल र तिनका उम्मेद्वारहरू मतदातासँग भोट माग्ने काममा व्यस्त छन्। राजधानी काठमाडौँसँगै जोडिएको काभ्रेमा पनि चुनावी चहल पहल बढेको छ। दलका उम्मेद्वारहरू घर घरमा पुगिरहेका बेला मतदाताहरू भने उम्मेद्वारहरूसँग प्रश्न भने गरिरहेका छन्। एक रिपोर्ट।
दर्शकबिनहरू, यति बेला हामी काभ्रे पलाञ्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। यो क्षेत्रमा विशेष गरी पनौती, पाँचखाल, बनेपा लगायतका क्षेत्रहरू पर्छन् र यो पनौती यो निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालि नेकपा एमालेबाट अशोक बेन्जु हाल निर्वाचन चुनावी प्रतिस्पर्धामा छन्। यसअघि यस क्षेत्रबाट नेकपा एमालेबाटै गोकुल बास्कोटाले भारी बहुमतले विजयी हासिल गरेका थिए र यो सन्दर्भमा जेनजी आन्दोलनपछि फेरिएको परिवेशमा विभिन्न दलका उम्मेदवारहरू हाल चुनावी मैदानमा रहेको बेला यहाँका मतदाताहरूले के बताइरहेका छन् चुनावको सन्दर्भमा र यहाँबाट उम्मेदवारी दिएका विभिन्न दलका उम्मेदवारहरूको सन्दर्भमा उनीहरूले के विचार राख्छन्, उनीहरूले के धारणा राख्छन्, सोही विषयमा केन्द्रित रहेर हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ। अहिले हामी चुनावको सङ्घारमा छौँ। देशभरि नै चुनाव पनि लागेको छ, उम्मेदवारहरू भोट माग्दै घर दैलो कार्यक्रममा पुगेका छन्, मतदाताहरू पनि उत्साहित छन् होइन। यस्तो अवस्थामा यहाँले एउटा व्यवसायीको हिसाबले अहिलेको अवस्थालाई कसरी निहाल्नु भएको छ, अबको परिवर्तनलाई यहाँले कसरी लिनुहुन्छ र यो समग्रमा अहिलेको चुनावी माहौललाई कसरी हेर्नु भएको छ यहाँले?
अहिले यो हामी व्यवसायहरूलाई हामीले जुन लगानी गरिरहेको हुन्छौँ त्यो लगानीको हामीले चाहिँ जुन ग्यारेन्टी हामीले पाइरहेको छैनौँ, किनभने यो अस्थायी सरकारले गर्दाखेरि चाहिँ यो विभिन्न समयमा सरकारहरू चेन्ज भइरहने र यो नीति नियम पनि स्पष्ट नहुने भएकाले हामीलाई चाहिँ अहिले यो देशैभरिको यो जुन अहिले चुनावी माहौल छ त्यो माहौलले यो राम्रो नेतृत्व ल्याओस् र देशमा थायी सरकार होस् भन्न म चाहन्छु।
चुनावको मुखमा छौँ हामी। यति बेला उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्, कोही नयाँ पनि छ, नयाँ भनिन्छ, पुराना भनिन्छ। यो निर्वाचनबाट कस्ता उम्मेदवारहरू यहाँले चाहनु भएको छ?
हाम्रो त कस्तो भन्ने देश बनाउने राम्रो चाहिएको छ। अब काङ्ग्रेसलाई पनि हेरियो, एमालेलाई नि हेरियो, माओवादीलाई नि हेरियो, खै अहिलेसम्म अब 28 वर्षमा के गरेर उनीहरूले खालि विदेश पठाउने मात्रै काम गरे। अब अहिले चाहिँ राजसभालाई हेरेका छौँ हामीले चाहिँ बस।
अहिलेको चुनावमा पुराना दलहरू पनि छन्, नयाँ दलहरू पनि हामी केही गर्छु भन्दै आएका छन्। यहाँलाई चाहिँ अलिकति आशा लागेको को प्रति छ?
मैले त नयाँ नै आशा लाग्दछ, यो पुरानो सबै अघायो।
पुरानाले यहाँहरूलाई आशा जगाउने खालि कुनै काम पनि गर्न सकेनन्, त्यसैले नयाँलाई केही गर्न दिउँ भन्ने यहाँहरूको अपेक्षा हो।
हजुर।
नयाँ पुराना भन्दा पनि मैले के कुरा बुझ्न सकिरहेको छैन भने अब 84मा हुने चुनाव 82मा किन सर्यो? यो सार्नुको अर्थ के? अर्थात् परिवर्तनको लागि भनेर सारिया होला। 2 वर्ष अगाडि चुनाव सार्दैमा समस्या समाधान हुँदैन। त्यस कारणले यो आन्दोलन नै किन भयो र अब यसले के निकास दिन्छ? मलाई त यो चुनावले पनि कुनै निकास देला जस्तो त लाग्दैन।
आफ्नो स्वास्थ्यको लागि काम गर्ने मान्छे उहाँ एकदम राम्रो मान्छे छ है। त्यहाँ त्यो मान्छे होइन कि अहिले बुढोलबाट यहाँसम्म बस एउटा सञ्चालन गरिरहेको छ है। त्यो भएको हुनाले काभ्रे जिल्लाको नै उपयुक्त ठानेर त्यहाँ ठाउँमा औषधि उपचार गर्ने ठाउँमा पुर्याइदिन्छ, फेरि ल्याइदिन्छ। त्यस भएको हुनाले उहाँले त्यो मात्रै होइन कि अर्को पनि काम गर्नुभएको छ।
उहाँको योगदान भनेको कुरा बिर्सिनु हुँदैन। हामीले गरेकोलाई गरेको भनिन्छ, नगरेकोलाई नगरेको भन्नुपर्छ। त्यही हुनाले मधु आचार्य यो परिस्थितिमा एकदम राम्रो उम्मेदवार मैले ठानेको छु।
काभ्रेको चाहिँ 2 नम्बर क्षेत्रबाट चाहिँ मधु प्रसाद आचार्य नेपाली कङ्ग्रेसबाट चाहिँ धेरै प्रबल सम्भावना देखिएको छ। हामी त्यसैमा चाहिँ लागिरहेको छौँ होइन। त्यसै कारण चाहिँ सबै हाम्रो साथीहरूले चाहिँ यहाँका जनताहरूले चाहिँ मधुलाई नै भोट हाल्छ भन्ने हाम्रो त आशा छ।
काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने बनेपा चोकको अवस्था बुझ्दा यस क्षेत्रमा मतदाताहरूदेखि लिएर उम्मेदवारहरू पनि चुनावलाई लिएर अत्यधिक उत्साहित देखिएका छन् र हामीले यस क्षेत्रबाट रिपोर्टिङ गर्दै गर्दाखेरि यस क्षेत्रको समस्याहरूको बारेमा ब्रिफिङ गर्दै गर्दाखेरि चाहिँ मतदाताहरूले अबको निर्वाचनबाट पक्कै पनि यी यावत समस्याहरू समाधान हुने अपेक्षा गरेका छन् र हामी आज यस क्षेत्रबाट यस ठाउँबाट रिपोर्टिङ गर्दै गर्दाखेरि अब हामी यस ठाउँबाट अन्य जिल्लाहरूमा गएर पक्कै पनि यहाँहरूलाई त्यहाँको पनि निर्वाचन माहौल कस्तो छ यहाँहरूलाई जानकारी गराउने नै छौँ। यहाँहरूले ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। अहिले भने हामी बनेपा ग्राउन्ड जिरोबाट बिदा हुन्छौँ। हस्त नमस्ते। दर्शकबिनहरू, देश अहिले फागुन 21 गतेको निर्वाचनको सङ्घारमा छ र हिजोदेखि निर्वाचन आयोगले पनि चुनावमा आबद्ध भएका दल तथा उम्मेदवारहरूलाई चुनावी प्रचार प्रसार गर्नका लागि वैधानिकता प्राप्त गरिसकेको अवस्थामा धुलीखेलमा पनि यो काभ्रे पलाञ्चोकको बनेपामा पनि उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। यहाँका मतदातादेखि लिएर उम्मेदवारहरू पनि चुनावलाई लिएर निकै नै उत्साहित देखिएका छन्। चुनावी सन्दर्भमा हामीले मतदाताहरूसँग पनि कुराकानी गरेका छौँ र उम्मेदवारहरूसँग पनि कुराकानी गरेका छौँ र रिपोर्टिङ गर्ने क्रममा हामीले यसपछि पनि अन्य विभिन्न जिल्लाहरूमा पुगेर यहाँहरूलाई त्यहाँको चुनावी सन्दर्भको बारेमा ताजा अवस्था पक्कै पनि देखाउने नै छौँ र ग्लोबल टेलिभिजनलाई देशभरि अहिले के के भइरहेको छ, देशभरिका चुनावी सरगर्मी कस्तो छ, देशमा चुनावी कसरी रहेको छ र मतदाताहरूले चुनावको विषयमा आफ्नो क्षेत्रमा रहेर मतदाताहरू उम्मेदवारहरूको विषयमा के कुरा राख्छन् त, सोही विषयमा हामी पक्कै पनि पछिल्ला केही समयपछि यहाँहरूलाई त्यो कुरा जानकारी गराउने नै छौँ। अहिलेको लागि भने ग्लोबल टेलिभिजन सहितको म राजु आचार्यलाई पनि बिदा दिनुहोला। हस्त नमस्ते।
कामको आधारमा मात्रै नभइकन विगतको रिजल्टको आधारमा पनि हामी एब्सोल्युट बहुमत लिएर आएर हामी चुनाव जित्छौँ। किनभने हामीले त्यतिखेर सबै राजनीतिक दलहरूको गठबन्धनमा पनि हामी यो निर्वाचन क्षेत्र हामीले जितेका थियौँ। यो खास गरिकन अन्त सहरी बजारी एरियामा मात्रै होला हो। यो खास गरिकन हाम्रो निर्वाचन क्षेत्र र विशेष गरिकन काभ्रेको दुवै निर्वाचन क्षेत्रमा यसको कुनै प्रभाव असर र योहरू छैन।
वास्तविक जनताहरूको समस्या भनेको चाहिँ अहिले देखिएको सरकार शान्ति, सुव्यवस्था, सुशासन हैन। अनि यो जुन जुन क्षेत्रमा चाहिँ अब जुन विभिन्न तरिकाहरू तौर तरिकाहरू हुन्छन्, आवश्यकताहरू पनि विभिन्न प्रकारका हुन्छन्, सबैको एउटै आवश्यकता हुँदैन। त्यसलाई चाहिँ तपाईहरूले यसो विचार गरिदिनु होला भन्ने कुरा भएको छ। त्यो चाहिँ हामीले भन्दा पनि एक आपसमा मिलेर समस्या समाधान गर्ने हो, एक्लैले गरेर त केही पनि सकिँदैन।
निर्वाचन आयोगले 4 गतेदेखि राजनीतिक दल तथा उम्मेद्वारहरूलाई प्रचार प्रसारका लागि वैधानिकता दिएपछि राजनीतिक दलका उम्मेद्वारहरू पनि यति बेला घर दैलो कार्यक्रममा व्यस्त छन् र काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा पनि हामी यस बेला आइसक्दाखेरि यस क्षेत्रमा पनि दलका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन् र भर्खरै पनि हामीले उज्यालो नेपाल पार्टीकी उम्मेद्वार ज्योत्सना सैजूसँग हामीले चुनावी सन्दर्भमा रहेर कुराकानी गरेका छौँ।
अहिले चाहिँ हामी एकदमै यो परिवर्तन चाहेको छ। अहिलेको यो जेनजीको हाम्रो यो जुन आन्दोलन भयो नि, त्यसपछि हरेक व्यक्तिले चाहिँ परिवर्तन चाहेको हुनाले चाहिँ अहिले हाम्रो मुभमेन्ट यो नयाँ उज्यालो पार्टी चाहिँ सबभन्दा नयाँ पार्टी, बल्ल 3 महिना भयो खुलेको होइन। त्यही भएर चाहिँ हामीलाई एकदमै पोजिटिभ हेर्नु भएको छ होइन, एकदमै उहाँले जनताको चाहिँ एकदमै साथ सपोर्ट छ। अनि हाम्रो यताको सबभन्दा ठुलो समस्या भनेको बनेपामा चाहिँ खानेपानी, सडक सञ्जाल, कृषिमा आधुनिकीकरण नभएको, मल बिउ बेलैमा नपाउनु, मल पाउँदा बिउ नपाउने, बिउ पाउँदा मल नपाउने, सिँचाइको समस्या र अन्य धेरै समस्याहरू छन्। त्यसको चुनौतीको रूपमा हामीले आत्मसात गरेर चाहिँ हामीले अब हाम्रो सम्भावित क्षेत्रको पीडाहरू, दुःखहरू बुझेर घर घर गएर चाहिँ अहिले घर दैलो गर्दै हिँडेका छौँ।
विशेष गरी चुनावी सन्दर्भमा हामीले यहाँका मतदाता र उम्मेद्वारहरूसँग नजिक रहेर हामीले कुराकानी गरेका छौँ र यसपछि पनि हामीले विभिन्न जिल्लाका निर्वाचन क्षेत्रमा गएर त्यहाँका पनि मतदाता र उम्मेदवारहरूसँग कुराकानी गर्नेछौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्ते।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जिल्ला प्रहरी कार्यालय सप्तरीमा पत्रकारहरूमाथि भएको दुर्व्यवहारको घटनामा संलग्न प्रहरीमाथि कारवाही गर्न पत्रकारहरूले माग गरेका छन्। सोमबार सप्तरीमा निर्वाचन आचार संहिता उल्लङ्घनको घटनाको रिपोर्टिङ गर्ने क्रममा जिल्ला प्रहरी कार्यालयमा पत्रकारहरूमाथि भएको दुर्व्यवहारको पत्रकारहरूले विरोध गर्दै कारवाहीको माग गरेका हुन्। जिल्ला निर्वाचन अनुगमन समितिले आचार संहिता विपरीत प्रयोग भएका भारतीय नम्बर प्लेटका गाडीहरूको भिडियो खिच्दा ग्लोबल टेलिभिजनका संवाददाता रूपेश यादव, न्युज 24 का संवाददाता प्रवेश मिश्र र हिमशिखर टेलिभिजनका संवाददाता रामशंकर भण्डारीलाई भिडियो खिच्न रोक लगाउँदै प्रहरीले दुर्व्यवहार गरेको थियो।
यो जनसरोकारको कार्यालय हो, खिच्न मिल्छ, खिच्न मिल्छ, खिच्न मिल्छ, के गर्ने त?
खिच्न भनेको छ, खिच्न भनेको छ नि खिच्नुहोस्। भन्दैछ खिच्नलाई त के भन्छ, भन्दैछ त नि, आदेश लिनु परेन भने।
अनि किन दुर्व्यवहार नगर्नु तपाईँ ममाथि, होइन?
दुर्व्यवहार गर्दैछ भनेको दुर्व्यवहार कुनै तपाईँ आफ्नो जुन काम छ त्यो गर्नुहोस्।
यसरी यो दुर्व्यवहार हो। हामीले सोधिसकेका छौँ, तपाईँले दुर्व्यवहार नगर्नु, यसरी तपाईँले दुर्व्यवहार नगर्नु, यो गलत हो तपाईँको, यो गलत हो।
तपाईँले भन्छ सोधिछ, मैले मेरो ड्युटी मैले गर्नुपर्छ। ए त दुर्व्यवहार को तपाईँले के भनेको छ? मैले तपाईँले के भनेको छु? मैले तपाईँले के भनेको त?
अनि के त, के हो नि त?
मैले तपाईँले खिच्न।
सप्तरी प्रहरी प्रवक्ता डम्बर बहादुर पुरीसँग अनुमति लिएर रिपोर्टिङ गई भिडियो खिच्ने क्रममा प्रहरी सहायक निरीक्षक उदय सिंहले पत्रकारहरूमाथि अभद्र व्यवहार गरेका थिए।
भित्र रिपोर्टिङ गर्न जानुभएका प्रेस जनमत सङ्घका अध्यक्ष रूपेश यादवमाथि हिजो प्रहरीले गरेको दुर्व्यवहार निन्दनीय छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपीसँग अनुमति लिएर नियन्त्रणमा लिइएको गाडीको भिडियो खिचिसकेपछि त्यहाँ रहेका ड्युटी अफिसरले भिडियो डिलिट गर्न दबाब दिँदै हप्काएर गरिएको दुर्व्यवहार प्रेस स्वतन्त्रताका पक्षपाती कसैले जायज मान्न सक्दैन। तसर्थ यस घटनामा संलग्न प्रहरी अधिकारी जोसुकै हुन् उनीलाई कारबाही गरेर नेपाल प्रहरीले प्रेस स्वतन्त्रताप्रतिको आफ्नो सम्मान प्रेस्ट्याउनु पर्दछ।
घटनाको विरोध गर्दै प्रेस जनमत संघले दोषी प्रहरीमाथि कारवाहीको माग गरेपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले पनि विज्ञप्ति प्रकाशित गरी आफ्नो पक्षको ढाकछोप गरेको छ।
सुरक्षा संवेदनशीलतालाई त्यति खतरा भएको भए उहाँले कानुन बमोजिम गर्न सक्नुहुन्थ्यो, तर त्यसलाई उहाँहरूले अनुमति नलिकन र जुन हिसाबले हामीले गरिरहेको काममा बाधा पुर्याउने गरी काम गर्नुभएको छ, त्यो एकदमै निन्दनीय छ।
प्रहरीले समाचार तोडमोड गरी प्रकाशन गरेको भन्दै सुरक्षा संवेदनशीलताको ख्याल नगरेको प्रहरीको जिकिर छ।
र त्यसपछि चाहिँ विज्ञप्ति निकालेर जुन हाम्रो आत्मसम्मानलाई ठेस पहुँचाउनु भएको छ, हामीले गर्दै गरेको कामलाई पनि नगरेको भनेर, अनुमति नलिएको भनेर हामीले जुन अवसर।
तर पूर्व स्वीकृति लिएर रिपोर्टिङमा गएका पत्रकारहरूमाथि अभद्र व्यवहार भएको भन्दै प्रहरीको मनसाय गलत रहेको पीडित पत्रकारहरूले बताएका छन्। गत वर्षको वर्षापछि क्षतविक्षत भएको बीपी राजमार्गको भकुण्डे नेपालथोक सडक खण्ड अझै पनि धुलाम्य छ। काठमाडौँबाट पूर्वतर्फ जाने प्रमुख राजमार्गका रूपमा रहेको बीपी राजमार्गको भकुण्डे नेपालथोक खण्डको 12 किलोमिटर सडक मर्मत नहुँदा सर्वसाधारणले भने शास्ति बेहोरिरहेका छन्। एक रिपोर्ट।
दर्शकबिनहरू, यति बेला हामी भकुण्डेदेखि नेपालथोकसम्मको सडक खण्डमा छौँ र गत वर्षको असोज 10देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण उक्त सडक खण्डको 12 किलोमिटर सडक त्यति बेलाको बाढीले बगाएपछि यति बेला अस्थायी रूपमा बनाइएको खोलाको बीचमै बनाइएको अस्थायी रूपमा बनाइएको सडकबाट सवारी साधनहरू आवतजावत गरिरहेको छन्। र यद्यपि यो यात्रा जुन 12 किलोमिटर यात्रा छ यो एकदमै कष्टकर छ, किनभने त्यति बेलाको पिच सडक बगाएपछि यति बेला सडक बिचमा बनाएको अस्थायी सडकमा सवारी साधनहरू हिँड्न बाध्य भएका छन्। यो खाल्डाखुल्डी भएको एकदम अत्यन्तै कष्टकर सडक यात्रा गरेर सवारी साधनहरू आफ्नो गन्तव्यमा पुग्न बाध्य भएको अवस्था छ।
दर्शकबिनहरू, यति बेला हामी बीपी राजमार्ग अन्तर्गत पर्ने भकुण्डे नेपाल थोक सडक खण्डमा रहेका छौँ। यो सडक खण्ड विशेष गरी गत वर्षको असोज 10 देखि 22 गतेसम्म परेको अविरल वर्षापछि यो सडक खण्डको अधिकांश भाग बगाएको थियो। सरकारले भने यस सडक खण्डको यस बीपी राजमार्ग अन्तर्गत जुन विभिन्न ठाउँमा गत वर्षको बाढीले कारण क्षति पुगेको छ, कोही आंशिक रूपमा त कोही पूर्ण रूपमा क्षति पुगेको छ, ती सडक खण्डहरूको पुनर्निर्माणको लागि विशेष काम पनि थालिरहेको छ। विभिन्न सडक खण्डमा निर्माण कार्य पनि अहिले जारी नै रहेको अवस्था छ भने यस्तो अवस्थामा सवारी साधनहरूले अबको आउँदो दसैँसम्ममा सरकारले पनि यस सडक खण्डलाई पूर्ण रूपमा तयारी गरेर सञ्चालन गर्ने तयारी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा भकुण्डे काभ्रे पलाञ्चोक।
काठमाडौँको महाराजगञ्ज चप्पल कारखाना अगाडिको सडकमा एक कार चालकले सामान्य विवादका क्रममा पैदल यात्रीलाई मुक्का हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। दिउँसोको समयमा त्यसमा पनि अत्याधिक सवारी चाप रहने महाराजगञ्ज क्षेत्रमा निजी सवारी चालक पारस बम भनिने व्यक्तिले गुण्डाकै शैलीमा पैदल यात्रीलाई मुक्का हानेका हुन्। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चालक बमलाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा दिनदहाडै सडकमै गुण्डाकै शैलीमा सामान्य पैदल यात्रीलाई मुक्का प्रहार गर्ने निजी सवारी चालक पारस बम भनिने व्यक्तिलाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको चप्पल कारखाना नजिकैको सडकमा सामान्य विवादका क्रममा चालक बमले पैदल यात्रीलाई मुक्का हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले खोजी गरी पक्राउ गरेको जानकारी दिएको हो। भिडियोमा देखिएको घटनामा सडकमा रोकिएको कार र पैदल यात्रीबीच सामान्य विवादकै क्रममा चालक बमले गाडीबाट उत्रिएर पैदल यात्रीलाई मुक्का प्रहार गरेको देख्न सकिन्छ। सामाजिक सञ्जालमा सार्वजनिक दृश्यमा कारबाट झरेका व्यक्ति आक्रोशित हुँदै पैदल यात्रीमाथि हातपात गरेको देख्न सकिन्छ भने केही समयमै अर्की एक महिला आएर थप गाली गलौज गरेको समेत सुन्न सकिन्छ। काठमाडौँ उपत्यकामा दिनदहाडै सडकमै गुण्डागर्दीको घटना सार्वजनिक भएपछि सञ्चार माध्यम र सामाजिक सञ्जालमा तीव्र आक्रोश देखिएपछि प्रहरीले चालक बमको खोजी सुरु गरेको थियो। घटनाप्रति सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आलोचना गरेका छन्। मध्याह्नको समय त्यसमा पनि सवारी चाप उच्च रहेको उक्त सडकमा भएको घटनाले उपत्यकाको सुरक्षा अवस्था र सडक अनुशासनप्रति समेत प्रश्न उब्जाएको छ। प्रत्यक्षदर्शीहरूले सवारी साधन रोकिने क्रममा सामान्य विवाद भएको बताएका छन् भने चालक बमले सामान्य विवादमै पैदल यात्रीमाथि हातपात गरेका छन्। सार्वजनिक भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले दोषीमाथि कडा कारवाहीको मागसँगै दिन दहाडै बीच सडकमा यस्ता घटना हुनुले सार्वजनिक सुरक्षा बारे समेत चिन्ता प्रकट गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ। अब इकोनोमिक न्युज। मुलुकको सार्वजनिक ऋण प्रत्येक वर्ष चुलिँदै जाँदा त्यसबाट सिर्जित दायित्व व्यवस्थापनमा अर्बौं खर्च भइरहेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमै 1 खर्ब 79 अर्ब 12 करोड रुपैयाँ सार्वजनिक ऋणको सावा तथा ब्याज भुक्तानीमा खर्च भएको हो। चालु आर्थिक वर्षका लागि सरकारले 4 खर्ब 11 अर्ब 1 करोड बजेट सार्वजनिक ऋणको दायित्व बेहोर्नका लागि छुट्याएको थियो, जसमध्येबाट सरकारले 45.53% बजेट खर्च गरेको हो। समीक्षा अवधिमा आन्तरिक ऋणतर्फ 1.25 खर्ब 26 अर्ब 76 करोड तथा ब्याज 28 अर्ब 37 करोड गरी जम्मा 1 खर्ब 55 अर्ब 13 करोड भुक्तानी गरिएको मन्त्रालयले जनाएको छ। बाह्य ऋणतर्फ सावा 26 अर्ब 13 करोड र ब्याज 5 अर्ब 85 करोड गरी जम्मा 31 अर्ब 99 करोड भुक्तानी गरिएको छ। पछिल्लो एक दशकमा सार्वजनिक ऋण करिब 6 गुणाले बढेको छ। एक दशक अघि 5 खर्ब 44 अर्ब 91 करोड रुपैयाँ रहेको सार्वजनिक ऋण आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्ममा 26 खर्ब 74 अर्ब 4 करोड पुगेको थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा मंसिरसम्म कुल सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड पुगेको छ।
नेपाल सरकारले जुन सार्वजनिक ऋण लिएको छ, जो अहिलेको
ऋण बढ्दै जाँदा यसको दायित्व प्रत्येक वर्ष चुलिँदै गए पनि नेपाल अझै सुरक्षित अवस्थामै रहेको अर्थ मन्त्रालयको बुझाइ छ। अर्थ मन्त्रालयका अधिकारीहरूले सार्वजनिक ऋण त्यति धेरै नरहेको बताउँदै लिएको ऋण सही रूपमा सदुपयोग भइरहेको दावी गरेका छन्। अहिले पनि सरकारले सार्वजनिक ऋण लिँदा संयमित हिसाबले नै लिएको बताउँदै पाण्डेले अन्य मुलुकको ऋणको पासोमा परे पनि नेपाल भने ऋणको जोखिममा नपरेको स्पष्ट पारे।
ऋण भोलि चाहिँ उत्पादनशील क्षेत्रमा उपयोग हुन्छ र त्यसले देशको विकास समृद्धिमा चाहिँ टेवा पुर्याउँछ भन्ने हो। अहिले सङ्ख्यात्मक रूपमा र प्रविधिगत रूपमा दुइटै अवस्थाबाट हेर्दाखेरि नेपाल त्यस्तो ऋणको जोखिमको अवस्थामा छैन। सार्वजनिक ऋण अनुपातक क्षेत्रमा खर्च भएको छैन तर गर्न हुँदैन भन्नेमा नेपाल सरकार प्रतिबद्ध पनि छ। अहिलेसम्म रेभेन्यूले चालु खर्च प्लस केही विकासका कामहरू पनि लानेको अवस्था छ। ठ्याक्कै त्यो आयोजनागत मैले।
पाण्डेका अनुसार अहिलेसम्म ऋण लिएर सरकारले कर्मचारीलाई तलब भत्ता खुवाउनु परेको छैन भने राजस्वले चालु खर्च केही विकासका कामहरू समेत गर्न पुगिरहेको छ। सार्वजनिक ऋणलाई विकास आयोजनामा मात्र उपयोग गर्ने सरकारको नीति रहेको उनको भनाइ थियो।
International news. America र इरान बीचको जारी तनावले मध्यपूर्व फेरि अशान्त हुने खतरा बढेको छ। अमेरिका र इरानका अधिकारीहरूबीच मंगलबार स्विजरल्यान्डमा वार्ताको तयारी भइरहेकै समयमा अमेरिकाको युएसएस अब्राहम लिङ्कन नामक विमानवाहक युद्धपोत इरान नजिकै रहेको पुष्टि भएसँगै तनाव बढेको हो। मध्यपूर्वमा बढ्दो अमेरिकी सैन्य उपस्थितिले अमेरिका र इरान बीचको तनाव थप चर्किने संकेत समेत देखिएको छ। एक रिपोर्ट।
अमेरिका र इरान बीच वार्ता हुने चर्चाका बीच अमेरिकाले थप सेना तैनाथ गर्न थालेपछि दुई देश युद्ध उन्मुख हुन थालेका छन्। अमेरिका र इरान बीचको जारी तनावले मध्यपूर्व फेरि अशान्त हुने खतरा समेत देखिएको छ। अमेरिका र इरानका अधिकारीहरूबीच मंगलबार स्विजरल्यान्डको जेनेभामा वार्ताको तयारी भइरहेकै समयमा अमेरिकाको युएसएस अब्राहम लिङ्कन नामको विमानवाहक युद्धपोत इरान नजिकै रहेको पुष्टि भएको हो। वासिङटनले इरानको सैन्य कार्यक्रम र हालैका प्रदर्शनमाथिको दमनप्रति दबाव बढिरहेकै बेला विमानवाहक युद्धपोत इरान नजिकै रहेको सार्वजनिक भएको हो। उक्त विमानवाहक युद्धपोत जनवरीको अन्त्यतिर खाडी क्षेत्रमा पठाइएको बताइए पनि हालसम्म उपग्रह तस्बिरमा देखिएको थिएन। अहिले भने यो ओमानको तटबाट करिब 700 किलोमिटर टाढा अरब सागर क्षेत्रमा देखिएको हो। सार्वजनिक रूपमा उपलब्ध युरोपेली सेन्टिनेल 2 उपग्रह तस्बिरले युद्धपोत ओमानको तटबाट करिब 240 किलोमिटर दूरीमा रहेको पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। युएसएस अब्राहम लिङ्कनले 3वटा निर्देशित मिसाइल विनाशक सहित क्यारियर स्ट्राइक ग्रुपको नेतृत्व गरिरहेको छ। यसमा करिब 90वटा विमान छन्, जसमा F-35 लडाकु विमान समेत छन्। 5680 जना सैनिक सवार छन्। स्थलतर्फ पनि अमेरिकी हवाई गतिविधि बढेको देखिएको छ। अमेरिका र युरोपबाट मध्यपूर्वतर्फ कार्गो विमान, इन्धन आपूर्ति र सञ्चार सहयोगी विमानहरूको आवागमन पनि बढेको छ। मध्यपूर्वमा बढ्दो अमेरिकी सैन्य तैनातले इरानसँगको तनाव थप चर्किने संकेत देखिएको हो। यसैबीच अमेरिका र इरानका अधिकारी बीच मंगलबार स्विजरल्यान्डमा दोस्रो चरणको वार्ता हुने तयारी छ। इरानले उक्त बैठकमा आफ्नो आणविक कार्यक्रम र अमेरिकाले लगाएका आर्थिक प्रतिबन्ध हटाउने विषय केन्द्रमा रहने जनाएको छ। तर वासिङटनले भने अन्य मुद्दाहरू पनि छलफलमा ल्याउन चाहेको संकेत दिएको छ। वार्ताको सङ्घारमा पनि दुवै देश आफ्नो अडानबाट पछि हटेका छैनन्। यसकारण मंगलबार तय गरिएको वार्ता सफल हुनेमा पनि आशंका बढेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आईसीसी T20 विश्वकप क्रिकेटमा नेपालले आज आफ्नो चौथो तथा अन्तिम खेलमा भारतको मुम्बईको वानखेडे स्टेडियममा स्कटल्यान्डसँग खेलिरहेको छ। नेपालले टस जितेर बलिङ गरिरहेको छ।
यसअघि नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रन, दोस्रो खेलमा इटालीसँग 10 विकेटले र तेस्रो खेलमा वेस्टइन्डिजसँग 9 विकेटले पराजित भएको थियो। नेपाल समूह चरणबाट बाहिरिसकेको छ। कुनै पनि अङ्क जोड्न नसकेको नेपाल समूह सीको अङ्क तालिकामा पुछारमा छ। लगातार 3 खेलमा जित निकालेको वेस्टइन्डिज र 4 खेलमा 3 जित निकाल्दै इङ्ल्यान्ड 6 अङ्कसहित समूह सीबाट सुपर 8मा पुगेका छन्। जारी विश्वकप अन्तर्गत आजको पहिलो खेलमा क्यानाडा र न्युजिल्यान्ड भारतको चेन्नाईमा खेलेकोमा न्युजिल्यान्डले क्यानाडामाथि जित हात पारेको छ। दोस्रो खेलमा दिउँसो 3:15 बजे श्रीलङ्कामा आयरल्यान्ड र जिम्बाब्वेको खेल वर्षाका कारण रद्द भएपछि जिम्बाब्वे सुपर 8मा पुगेको छ। यसअघि सोमबार भएका खेलमा आयोजक श्रीलङ्काले अस्ट्रेलियालाई 8 विकेटले हराउँदै समूह बीबाट सुपर 8मा पुगेको छ। सोमबार नै भएको खेलमा इङ्ल्यान्डले इटालीलाई 24 रन र अफगानिस्तानले युएईलाई 5 विकेटले हराएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभा निर्वाचन लक्षित देशव्यापी मतदाता शिक्षा अभियान जारी। स्वयंसेवकहरू घर घरमा पुग्ने गरी कार्यक्रम सुरु गरिएको आयोगको दावी। स्थानीय भाषामा पनि सहजीकरण।
चुनावको 16 दिन मात्र बाँकी रहँदा पनि प्रमुख राजनीतिक दलहरूले अझै सार्वजनिक गरेनन् चुनावी घोषणापत्र। निर्वाचन आयोगको समय सीमाको बेवास्ता।
चुनाव नजिकिएसँगै दलका उम्मेद्वारहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित। प्रचार प्रसारको अवधि सुरु भएसँगै काभ्रेमा पनि घर घरमा पुगेर मत माग्न व्यस्त।
इरानसँगको वार्ताको तयारीकै बीच अमेरिकी युद्धपोत इरान नजिकै रहेको पुष्टि। मध्यपूर्व फेरि अशान्त हुने खतरा बढ्यो। दुई देशबीच तनाव थप चर्किने संकेत।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले आज आफ्नो चौथो तथा अन्तिम खेल खेल्दै स्कटल्यान्डसँगको खेल औपचारिकतामा मात्र सीमित हुने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।